नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई थिचेर मेरो हौसला प्रदान गरिदिनु हुन सहृदय अनुरोध गर्दछु। आजको मेरो भिडियो कन्टेन्टको विषय छ योगमाया न्यौपाने, नेपाली इतिहासकी एक धार्मिक, आध्यात्मिक, सामाजिक कुरीतिहरूको विरुद्ध सामाजिक र सांस्कृतिक परिवर्तनका लागि र जहानिया निरङ्कुश राणा शासनको विरुद्धमा लडाईँ गरेकी एक योद्धा महिला क्रान्तिकारी प्रेरक व्यक्तित्वको बारेमा लिएर आएको छु। नेपालको भोजपुर जिल्लामा स्थित नेपाली डाँडामा रहेको एउटा सानो गाउँ सिमले गाउँमा बुवा श्रीलाल र आमा चन्द्रकलाको कोखबाट प्रथम सन्तानको रूपमा जन्मिएकी योगमाया र उनका दुई भाइहरू थिए। तीन सन्तान मध्येकी जेठी छोरी योगमाया तत्कालीन समाजको नियमानुसार तत्कालीन समाजमा बाल विवाहको एक नराम्रो परम्परा थियो र त्यस परम्परा अन्तर्गत रही योगमाया न्यौपानेको पनि 7 वर्षकै उमेरमा विवाह हुन पुग्यो। 7 वर्षको कलिलो उमेर, विद्यालय शिक्षा प्राप्त नगरेकी योगमायाको विवाह पश्चात त्यो विवाह लामो चलेन। 2 वर्ष पछाडि 9 वर्षकै कलिलो उमेरमा विधवा बन्न पुगे र तत्पश्चात 5 वर्षसम्म उनी आफ्नै घरमा बसिन्। 14 वर्षको उमेर घरको पीडा, श्रीमान नभएको विधवा महिला, तत्कालीन समाज र त्यो पीडा सहन नसकेर ती घरकाले यो माइत जाओस् भन्ने खालको व्यवहारलाई देखेर उनी माइत आए। तत्कालीन समाजमा विवाह गरेर विदा गरेकी छोरी माइतमा बस्दा को अप्ठ्यारोको कारणले, त्यस बेलाको सामाजिक तिरस्कारका कारणले उनी माइतमा बस्न पनि गाह्रो र माइत र घरबाट दुवैबाट सङ्घर्ष गर्दै क्रान्ति गर्दै उनी भारतको आसामको आश्रममा बसे। त्यहाँ उनको कडेल थरका एक व्यक्तिसँग भेट भयो र उनले जीवन चलाउनको लागि दोस्रो विवाह गरे। त्यो दोस्रो विवाह पनि उनको लागि फलदायी भएन। भाग्यले त उनलाई अर्कै बाटो देखाएको थियो र त्यसपछि उनी सुस्त सुस्त आध्यात्मिक गुरुहरूको सङ्गतमा गइन्, धार्मिक गुरुहरूको सङ्गतमा गइन्, सामाजिक कार्यहरूमा लाग्न थालिन् र त्यसै बेलामा अर्का डोटेल थरका एक व्यक्तिसँग उनको भेट भयो र उनले जीवन लामो छ भनेर विवाहको प्रस्ताव राखे र त्यसलाई स्वीकार गर्दै उनले तेस्रो विवाह गरे र ती दुवैजना तेस्रो विवाह पश्चात उनको एउटी छोरीको जन्म, नयनकला न्यौपाने। त्यो विवाह पश्चात पनि उनको जीवन सहज रहेन, उनी पीडित भइन् र सुस्त सुस्त धार्मिक गुरुहरूको साथले र सामाजिक कार्यमा उनी लाग्दै जाँदा उनमा वैराग्यको विकास भयो। उनी आध्यात्मिक बन्दै गइन् र उनलाई अब तपस्यातर्फ इच्छा लाग्न थाल्यो र आफ्नो माइतीबाट भाइलाई बोलाएर उनी स्वदेश फर्किने सङ्कल्प गरिन् र उनी तत्पश्चात 49 वर्षको उमेरमा 73 सालमा उनी नेपाल फर्के। 1924 विक्रम सम्वतमा उनको जन्म भएको थियो र उनी यता 1973मा नेपाल फर्किए। नेपाल फर्किसकेपछि उनी आफू भोजपुर जिल्लाकै एक गाउँमा बसे र त्यहाँ उनले भारतमा आध्यात्मिक गुरु, धार्मिक गुरुहरूसँग सिकेका धर्म ग्रन्थका विषयमा यहाँका पण्डितहरूसँग र पुरुषहरूसँग शास्त्रार्थ गर्न थाले।
शास्त्रार्थ भन्नुको मतलब शास्त्रहरूको बारेमा छलफल बहस गर्न थाले। उनी साहसी बनिसकेकी थिए। उनमा ज्ञान, आध्यात्मिक ज्ञान भरपूर थियो। उनी लैङ्गिक विभेद, छुवाछुत र यो उच्च र नीच जातिको विरुद्धमा थिए। उनी मानव धर्मको पक्षमा थिए। यी धेरै धर्म छैन, एक धर्म, मानव धर्म भन्ने पक्ष। र त्यसैमा उनले शास्त्रार्थ गर्थे, आध्यात्मिक बहसहरू। त्यसै समयमा उनलाई सन्यासीको इच्छा लाग्यो र प्युठान जिल्ला स्थित एक धार्मिक क्षेत्र स्वर्गद्वारीमा स्वर्गद्वारी महाप्रभु अभयानन्द तृतीय हुन्छ, उनीसँग उनले दीक्षा लिए, दीक्षा मन्त्र र सन्यास भए। अब सन्यास भइसकेपछि घर त्याग गर्नु पर्थ्यो र उनी कुटीमा बस्न थालिन् र उनले आफ्ना धार्मिक प्रवचनहरू दिन थालिन्। के का उसमा? आध्यात्मिक, मानवता, सामाजिक र सांस्कृतिक परिवर्तन, कुरीति रहित समाजका लागि उनले प्रवचनहरू दिन थाले। र उनको प्रवचन र उनको कला र उनको ज्ञानका कारणले कुनै स्कुले शिक्षा नलिएकी योगमायाको ज्ञानका कारणले उनका अनुयायीहरू बढ्दै गए र बढ्दै जाँदा भोजपुर जिल्लाको उफ्रौली टाप भन्ने ठाउँमा उनले ठुलो चौरमा आफ्नो कुटी बनाइन् र त्यहाँबाट धार्मिक यात्राको सुरुवात, आध्यात्मिक यात्राको सुरुवात। उनी लैङ्गिक विभेदको विरुद्धमा थिए, त्यसैले उनको आश्रममा, उनको कुटीमा सबै धर्म लिङ्गका मान्छेहरू, जातीय विभेद विरोधी भएका कारणले सबै जातका मान्छेहरू र छुवाछात विरोधी भएका कारण, छुवाछुत विरोधी भएका कारणले तल्लो र माथिल्लो सबै जातका मान्छेहरू त्यहाँ। र त्यस कारणले सुस्त सुस्त तत्कालीन समाज जातीय विभाजनमा विभाजित अत्यन्त रूढिवादी समाजका केही ठुला भनिएका जातका मान्छेहरू उनको विरोधी बन्दै गए। र उनले धेरै लामो त्याग हिमालमा गएर तपस्या गरे, लामो 23 दिनको तपस्या पनि उनले गरे। र यसरी के त उनी सुस्त सुस्त चर्चित बन्दै गइन् वरिपरिका जिल्लामा। र उनले त्यस बेलाको राणा शासन, निरङ्कुश राणा शासन थियो, क्रूर थियो। तत्कालीन समाजमा भएका विभेद कस्ता खालका विभेद थिए त? जातीय विभेद, लैङ्गिक विभेद, हो, सम्पत्तिको आधारका विभेद, सत्ताको आधारका विभेद, भ्रष्टाचार, यस्ता विषयमा उनी विरोधी भइन्। र उनले क्रमशः गर्दै काठमाडौँमा प्रधानमन्त्रीलाई भिक्षा माग्न पठाए। त्यो भिक्षालाई के भनिन्थ्यो त्यो बेला? सत्य धर्म भिक्षा भनेर। र उनले एकजना पण्डित प्रेमनारायण पण्डितलाई पठाए र पठाएर उनले भिक्षा प्राप्त गरे र उनी निराश भएर पछि आफै जाने अठोट गरे र आफू जुद्ध शमशेरको बेलामा उनी काठमाडौँ गए सत्य धर्मको भिक्षा लिन। र जुद्ध शमशेरले उनलाई आश्वासन दिए र उनी फर्किए र आश्वासन दिए पनि त्यो पुरा हुन सकेन, पुरा गरेन। उनी सशक्त महिला नभएपछि उनले पछि गएर के गर्यो त भने उनका अनुयायीहरूसहित अग्नि समाधि लिने निर्णय गरे। कहाँ? त्यही भोजपुर जिल्लामा उनले अग्नि समाधि लिने निर्णय गरेपछि उनका अनुयायीहरूले काठ दाउराहरू सङ्कलन गरे। कहाँ गरे? उफ्रौली टार चौरमा काठ दाउराहरू गरे। हवनको लागि समिधाहरू तयार भयो र चन्दनहरू पनि बिखेरिसकेका थिए। यो चर्चित बन्यो। अब अग्नि समाधि लिँदै त्यसमा कतिजनाले? 2-4 जना, 50 जना होइन, 240 जना उनका अनुयायीले अग्नि समाधि लिनका लागि तयार थिए। र एक त उनको हठयोगमा वातावरणीय अनुकूलनका लागि, सन्तुलनका लागि उनले समय समयमा उनका अनुयायी सहित कहिले पञ्चाग्नि तापेर तप गर्थे र कहिले के त अरुण नदीको चिसो पानीमा आधा शरीर डुबाएर पनि अरुण नदीको चिसो पानीमा जाडो सिजनमा, जाडो मौसममा उनले तप गर्थे। यसरी उनीहरूले अब अग्नि समाधिसम्म पुगे। कसका विरुद्ध? त्यस बेलाको लैङ्गिक विभेदका विरुद्धमा, जातीय विभेदका विरुद्धमा र त्यस बेला महिला र पुरुषको विभेदका बीचमा, भ्रष्टाचारका विरुद्धमा, शासनका विरुद्धमा अग्नि समाधि दिने भएपछि तत्कालीन राणा शासनलाई एउटा ठुलो च्यालेन्जको रूपमा आयो। त्यस बेला शासकले त्यो अग्नि समाधिलाई प्रहरीद्वारा घेरेर के त त्यसलाई बिथोलिदिए। र यो पहिलो घटना थियो जहाँ राणा शासकले महिलाहरूलाई बन्दी बनाएका थिए, जेलमा हालेका थिए। र हेर्नुहोस् त, नेपालको इतिहासमा पनि तत्कालीन समयमा शिक्षा दीक्षा केही नलिएकी योगमाया न्यौपानेको नेतृत्वमा त्यस तत्कालीन समयका महिलाहरू सशक्त चाहिँ सरकार विरोधी बने, त्यस बेलाको सामाजिक कुरीतिका विरोधी बने, आध्यात्मिक संरक्षणका, सामाजिक र सांस्कृतिक परिवर्तनका लागि आफ्नो आहुति दिन तयार भए र उनीहरूलाई के त सरकारले कैदमा राख्यो। पहिलो घटना यसरी महिलालाई कैदमा राख्यो र उनी त्यसपछि अझ बढी क्रान्तिकारी बने र क्रान्तिकारी बन्दै उनी अझ बढी तपस्या जप तपमा लागे र उनका अनुयायीहरू उनीहरूसँग सँगसँगै उनीसँग र पछि गएर गोप्य रूपमा उनले 1998मा अब जल समाधि लिने निर्णय के का विरुद्धमा त त्यस बेलाको क्रूर जहानिया राणा शासन, त्यस बेलाको सामाजिक विभेदकारी समाज, त्यस बेलाको छुवाछुत प्रथाका विरुद्धमा, दास प्रथाका विरुद्धमा, यी सम्पूर्ण कुरीतिका विरुद्धमा उनले जल समाधि लिने निर्णय गरे। उनी र उनका अनुयायी सहित 68 जनाले 1998 विक्रम सम्वत असार 22 गतेका दिन हरिशयनी एकादशीका दिन सूर्य उदय हुनुभन्दा पहिले अरुण नदीको चिसो पानीमा हाम फालेर जल समाधि लिए, मृत्यु वरण गरे। एक क्रान्तिकारी महिला, नेपालको इतिहासमा पहिलो जन्मिने महिला हक र अधिकारका निमित्त लड्ने, सामाजिक परिवर्तनका लागि सधैँ आफ्नो जीवनलाई अर्पण गर्ने एक क्रान्तिकारी महिलाको जीवन यहीँनिर समाप्त। 1998मा उनले जल समाधि लिए र त्यसको कति वर्षपछि कहिले आयो प्रजातन्त्र? 2007 सालमा परिवर्तन सम्भव भयो, 9 वर्ष पछाडि। हेर्नुहोस् त, के उनी अग्रणी महिला होइनन्? नेपालको इतिहासकी एक अग्रणी महिला हुन्, क्रान्तिकारी महिला हुन्, जुझारू महिला हुन्। उनको जीवनीबाट धेरै नेपालीहरू प्रेरित बने र तत्कालीन राणा शासन बने। उनी प्रेरणाको स्रोत बन्न पुगिन्। उनका विषयमा नेपालमा मात्र होइन, बेलायत र अमेरिकी विद्वानहरूले पनि अनुसन्धानात्मक कृतिहरू लेखे र सर्वत्र योगवाणी भन्ने पुस्तक निक्लियो र योगमाया भन्ने उपन्यास निक्लियो। यी सम्पूर्ण साहित्यिक किताबहरू, पुस्तकहरूबाट उनी अमर बन्न पुगिन्। योगमाया न्यौपाने भोजपुर जिल्लामा जन्मिएकी ती महिलाले नेपालका महिलाहरूलाई जागृत बनाउनको लागि आफ्नो जीवन अर्पण गरे। नेपालको समाजलाई परिवर्तनका लागि, नेपालको राजनैतिक परिवर्तनका लागि, नेपालको सामाजिक परिवर्तनका लागि, सांस्कृतिक परिवर्तनका लागि, आध्यात्मको विकासका लागि, मानवताको विकासका लागि, मानव धर्म स्थापनाका लागि आफ्नो अमूल्य जीवन बिताए। सोच्नुहोस् त कति गाह्रो भयो होला, स्कुलको शिक्षा नलिएकी, बाल विवाह भएकी एक विधवा महिला जसले समाज परिवर्तनका लागि आफ्नो जीवनलाई अर्पण गरे र समाजलाई एउटा नयाँ मार्ग देखायो, दिशा निर्देश गर्यो। यस्ती महिलाको र उनको जीवनबाट हामीले लिनुपर्ने धेरै ज्ञानहरू छन् र उनको जीवन सदाका लागि प्रेरणाको स्रोत बन्नेछ। नेपालका महिला मात्रै होइन, सम्पूर्ण पुरुषहरूलाई आध्यात्मिक क्षेत्रका लागि, धार्मिक क्षेत्रका लागि, मानवताको क्षेत्रका लागि उनी एक प्रेरक व्यक्तित्व। म एक दृष्टिविहीन व्यक्ति भएका कारणले केही तथ्याङ्कहरू पेश गर्दा, उनको जीवनी पेश गर्दा केही गल्ती हुन सक्छ, किनकि म पढ्न र लेख्न सक्दिनँ। तर पनि समाज परिवर्तनका लागि योगमाया न्यौपाने यस्तै वीर महिलाको मलाई आज यो भिडियो निर्माण गर्ने इच्छा। त्यसैले उनको सपनामा अगाडि बढौँ। लैङ्गिक विभेद, छुवाछुत, जातीय विभेदको विरुद्धमा उनको यात्राले बाल विवाहको अन्त्यमा र उनको अर्को लक्ष्य थियो विधवाको स्वेच्छा विधवा विवाह। क्रमशः नेपाली समाज त्यो बाटोमा अगाडि बढ्यो। यस्ता कन्टेन्टहरू मलाई धेरै बनाउनुको लागि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर धेरैभन्दा धेरै साथीमा पुर्याउन अनुरोध गर्दै फेरि भेट्ने बाचा सहित आजको लागि बिदा माग्छु। हवस् त, नमस्कार।